नमो नमः, ओम नमः शिवाय। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी यस 46 डेज प्रोफेसनल वास्तु कन्सल्ट्यान्टको यात्रामा आज डे 16मा प्रवेश गर्दैछौँ र आज पनि हामी डाइरेक्सनको एट्रिब्युट, डाइरेक्सनको इम्पोर्टेन्स र डाइरेक्सनको रोलको बारेमा डिस्कस गर्दैछौँ। अब अलमोस्ट हामी डाइरेक्सन सक्ने सक्ने अवस्थामा आइपुग्दैछौँ। आज हामी कुरा गर्नेवाला छौँ 270 degree west direction. West direction पश्चिम दिशा र यो पश्चिम दिशा तपाईँ हाम्रो जीवनमा धेरै मेजर रोल प्ले गर्ने डाइरेक्सन हो। तपाईँ हाम्रो एफर्टलाई, तपाईँ हाम्रो प्रयासलाई, तपाईँ हाम्रो मेहनतलाई फुलफिल गर्नमा यस दिशाको प्रमुख रोल हुन्छ। So west direction basically gains, प्राप्ति, लाभ, फुलफिलमेन्टको दिशा हो, फुलफिलमेन्टको डाइरेक्सन हो। यसमा हामी धेरै डिटेलमा कुरा गर्नेवाला छौँ। पहिले अलिकति यसको बेसिक अथवा डिटेल एट्रिब्युटलाई बुझिहालौँ। डाइरेक्सन पश्चिम, वेस्ट, डिग्री रेन्ज 258.75 देखि 281.25 डिग्री। तत्त्व आकाश तत्त्व, स्पेस एलिमेन्ट। एसोसिएटेड देवता वरुण देवता। प्लानेट शनि, शनि ग्रहको यहाँ वास छ। वरुण देवता यस क्षेत्रको लर्ड हुनुहुन्छ। चक्रामा हर्ट चक्रा, अनाहत चक्रा। प्राइमरी एनर्जी उपलब्धि, प्राप्ति, फुलफिलमेन्ट, प्राप्त गर्नु, रिकग्निसन, समाजमा एउटा राम्रो पहिचान बनाउनु यसको प्राइमरी एनर्जी हो। आइडल युज, तपाईँ यहाँ क्यास बक्स राख्न सक्नुहुन्छ, आर्थिक कारोबार गर्न सक्नुहुन्छ, living room, dining area, children's room, study zone, toilet, septic tank बाहेक तपाईँ हरेक मेजर इम्पोर्टेन्ट टास्क वेस्टमा गर्न पाउनुहुन्छ। यो धेरै मेजर डाइरेक्सन। अब वेस्टको प्राइमरी एट्रिब्युट के छ? Fulfilment and gain. Fulfilment and gain. तपाईँ हामी जति पनि काम गर्छौँ नि, तपाईँ हामी जति पनि काम गर्छौँ, त्यो कामको हामी एउटा रिजल्ट एक्सपेक्ट गरेको हुन्छौँ। हामी त्यो कामको रिजल्ट एक्सपेक्ट गरेको हुन्छौँ। तपाईँ हामी जुन मेहनत गर्छौँ, त्यस मेहनतको नतिजा तपाईँ हाम्रो हातमा आउनुपर्छ। मानौ कसैले मेहनत गर्यो तर रिजल्टै आएन, रिजल्ट प्राप्त भएन, त मेहनत गर्ने व्यक्तिलाई मजा आउँदैन। त गेन्स भनेको प्राप्ति, फुलफिलमेन्ट भनेको मैले जुन एक्सन लिएँ, मैले जुन काम गरेँ, त्यस कामको प्रतिफल मैले पाउनुपर्छ। जस्तै तपाईँ दिनको सुरुवात गर्नुहुन्छ, बिहान सुतेर उठ्नुहुन्छ, फ्रेस भएर तपाईँ 9 बजे 10 बजे आफ्नो घरबाट बिजनेसको लागि, जबको लागि निस्किनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ। त दिनभरि काम गरेर त्यो कामबाट रिजल्ट त देखिनु पर्यो नि। तपाईँको कामबाट रिजल्ट देखिनु पर्यो कि परेन? देखिनु पर्यो। त तपाईँ दिनभरि जुन काम गर्नुहुन्छ, त्यस कामबाट के आउनु पर्यो? रिजल्ट आउनु पर्यो।
अनि तपाईँ सन्ध्याकालमा जब घर फर्किनुहुन्छ, तपाईँको मन शान्त रहन्छ, ह्याप्पी रहन्छ। अब यसलाई तपाईँ सनराइज र सनसेटसँग जोडेर हेर्नुहोस्। सनराइज इस्टबाट हुन्छ र तपाईँ हामी आफ्नो दिनको सुरुवात सनराइजसँगै गर्छौँ। सूर्यको पनि उदय हुन्छ र तपाईँ हामी आफ्नो प्लान पनि लिएर अगाडि बढ्छौँ। आज मलाई दिनभरि यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यो काम गर्नु छ, हामी पुरा लिस्ट आउटको साथ अगाडि बढ्छौँ। र सनसेट कुन दिशामा हुन्छ? पश्चिममा हुन्छ। नर्मली सनसेट वेस्टमा हुन्छ। र सूर्य अस्त भइसकेपछि तपाईँ पनि आफूले गरेको दिनभरिको कामको नतिजा तपाईँ खोज्नुहुन्छ। सनराइजसँगै तपाईँ हाई एनर्जीको साथ आजको दिन मलाई काम गर्नु छ, त्यो भावले तपाईँ अगाडि बढ्नुहुन्छ, काम गर्न जानुहुन्छ। र सनसेटको साथ तपाईँको पनि मनमा एउटा विचार आउँछ कि मैले जुन दिनभरि पसिना बगाएँ, मेहनत गरेँ, त मेरो रिजल्ट के, उपलब्धि के? त सनराइज इस्टमा हुन्छ, इस्टमा सूर्यदेव बस्नुहुन्छ भने सनसेट वेस्टमा हुन्छ र वेस्टमा शनिदेव बस्नुहुन्छ। शनिदेव रिजल्टको कारक हो। तपाईँ हामी जुन काम गर्छौँ नि, त त्यो कामको प्रतिफल, रिजल्ट शनिको कृपा हो। यदि कुनै व्यक्तिको घरको वेस्ट डाइरेक्सन डिस्टर्ब छ, पश्चिम दिशा बिग्रेको छ भने त्यो मान्छे काम गर्छ, मेहनत गर्छ, तर राम्रो रिजल्ट पाउनमा गाह्रो हुन्छ। काम गर्ने मान्छेको पश्चिम बहुत बलियो हुनुपर्छ। गफ गर्ने मान्छेको पश्चिम बिग्रिँदा पनि फरक पर्दैन। तर जो काम गर्ने मान्छे छ, जब गर्ने मान्छे छ, बिजनेस गर्ने मान्छे छ, स्पेसली व्यवसाय गर्ने मान्छे, तपाईँ कुनै पनि बिजनेसम्यानको घरमा यदि जानुभयो भने, कुनै पनि प्रोफेसनल मान्छे, डक्टर, इन्जिनियर, लयर, अधिवक्ता, त्यसको घरमा तपाईँ वास्तु गर्नको लागि जानुहुन्छ भने वेस्ट डाइरेक्सनको एनर्जी बढाउनु होला। कुनै प्रब्लम नभए तापनि एनर्जी बढाइदिनु होला। पश्चिममा जति एनर्जी बढी हुन्छ, त्यस घरमा बस्ने व्यक्तिको माइन्डसेट रिजल्टसँग जोडिन्छ, रिजल्टसँग, उपलब्धिसँग, प्राप्तिसँग। अधिकांश मान्छेको समस्या के छ त? माइन्ड जुन छ रिजल्टसँग, उपलब्धिसँग, प्राप्तिसँग स्ट्रङली कनेक्टेड हुँदैन। जस्तै मानौ आज तपाईँ दिनभर काम गरेर आउनुभयो, त मान्छे काम गरेर फर्केपछि थकानको कुरालाई मैले आज धेरै काम गरेँ त्यो कुरा घरमा व्याख्या गर्छ। कोही मान्छे बिहान 10 बजे निस्क्यो र दिनभरि काम गरेर बेलुका फर्क्यो, त साधारण मान्छे के कुरा गर्छ? आज म बहुत काम गरेँ, आज म धेरै काम गरेँ, धेरै काम गरेँ, यो शब्द बोल्ने मान्छेलाई म साधारण मान्छे भन्छु। सफल मान्छे धेरै काम गरे भन्ने चर्चा गर्दैन। सफल मान्छे भन्छ मैले रिजल्ट के पाएँ। काम त तपाईँ धेरै गर्नुभयो, तर त्यो कामको रिजल्ट के भयो त? यदि रिजल्ट केही छैन, जिरो छ, त तपाईँ खुन बगाउनु हो कि पसिना बगाउनु, त्यसको के मतलब छ? त्यो कुरा गरेर के फाइदा? तपाईँ काम जति गरे पनि तपाईँको माइन्डसेट फोकस यदि रिजल्टसँग, गेनसँग, प्राप्तिसँग अलाइनमेन्ट भएन भने त तपाईँ हामी काम गरेको कुरा बढी चर्चा गरेर कुनै फाइदा जीवनमा हुनेवाला छैन। चर्चा हाम्रो केमा हुनु पर्यो? आज मेरो दिन बित्यो, आजको दिनमा मैले रिजल्ट के पाएँ, कुन रिजल्ट मैले क्रिएट गरेँ, वेयर is my focus? म धेरै काम गरेँ त्यो कुरा घरमा आएर सुनाउँछु कि आज मैले कुनै रिजल्ट क्रिएट गरेँ, आज मैले यो गेन प्राप्त गरेँ, आज यो मैले रिजल्ट एचिभ गरेँ, यो कुरा म घरमा सेयर गर्छु। त यदि तपाईँ वेस्टलाई बलियो बनाउनुहुन्छ त तपाईँको फोकस, तपाईँको माइन्डसेट काम होइन। काम गर्नुपर्छ, बाँच्नको लागि काम गर्नुपर्छ, तर कामको चर्चा बढी गर्नु यो साधारण मान्छेको बानी हो र कामबाट क्रिएट भएको रिजल्टको चर्चा गर्नु यो सक्सेसफुल मान्छेको बानी हो। तपाईँ कुन बानी बनाउने? मेरो साउन्ड क्लियर छ? मेरो आवाज सुनिएको छ? Sound is okay? एकपटक हात उठाइदिनुहोस्। ल, यहाँ डाक्टर लक्ष्मीजीले भन्दै हुनुहुन्छ कि साउन्डमा इस्यु छ। डाक्टर लक्ष्मीजी, तपाईँ आफ्नो डिभाइस एकपटक हेर्नुहोला, अधिकांश फ्यामिली मेम्बरले साउन्ड क्लियर छ। आज म चितवनको सौराहामा छु। भोलिदेखि 2 दिनको ट्रेनिङ प्रोग्राम छ यहाँ। त्यो एउटा एकाडेमी ट्रेनिङ प्रोग्राममा म यहाँ आएको छु। त्यसकारण आज अलिकति ट्राभलको कारणले ठाउँ लोकेसन चेन्ज हुँदा, तर नेट यहाँ ठिक छ, लाइटको मात्रै इस्यु छ। यस विकमा यो क्लास आज हामी लास्ट क्लास राख्छौँ, किनकि भोलि बिहानदेखि बेलुकासम्म होल डे म यहाँ एउटा फिजिकल सेसन अर्गनाइज हुँदैछ, म त्यसमा रहन्छु। अब हामी महाशिवरात्रि पछि, अलमोस्ट महाशिवरात्रिको साधना पछि हाम्रो क्लास कन्टिन्यू रहन्छ। यो कुरा नोटिसमा पनि आइहाल्छ र तपाईँहरू ध्यान दिनुहोला। त सबभन्दा मूल कुरा पश्चिम दिशा जुन छ, गेन, फुलफिलमेन्ट, रिजल्टसँग जोडिएको दिशा हो। अर्को छ मेनिफेस्टेसन्स। तपाईँ कुनै कुरा चाहनुहुन्छ र चाहेको कुरा तपाईँ आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ, त्यसलाई भन्छ मेनिफेस्ट गर्नु। तपाईँ कुनै कुरा चाहनुभयो, त्यो चाहना अनुसार तपाईँ मेहनत गर्नुभयो र त्यो चाहेको कुरा तपाईँ आफ्नो जीवनमा क्रिएट गर्नुभयो। यो के भयो? मेनिफेस्टेसन्स। त तपाईँको मेनिफेस्टेसन्स पावरलाई पनि, तपाईँको मेनिफेस्टेसन्स पावरलाई पनि वेस्टले सपोर्ट गर्छ। मानौ तपाईँ आज आँखा बन्द गरेर यो चाहँदै हुनुहुन्छ कि म 2 वर्षमा 100 मान्छेको घरमा वास्तु गर्छु। तपाईँ मेनिफेस्ट गर्नुभयो कि हे भगवान, म यो सङ्कल्प लिँदैछु कि म 2 वर्षभित्र 100 जनाको घरमा वास्तु गर्छु। यो तपाईँ चाहना गर्नुभयो। अब यो चाहना अनुसार काम त हुनु पर्यो नि। काम भयो भने अनि बल्ल तपाईँको रिजल्ट आउँछ। त तपाईँ कुनै कुरा यदि मेनिफेस्ट गर्नुहुन्छ र त्यो कुरा तपाईँको जीवनमा पुरा होस्, त त्यसको लागि तपाईँको घरको वेस्ट जुन छ, वेस्ट पश्चिम दिशा, त्यो दोष मुक्त हुनुपर्छ, त्यो बलियो हुनुपर्छ। अनि त्यस घरमा बस्ने व्यक्तिहरूको मेनिफेस्टेसन्स पावर दिन प्रतिदिन बलियो हुँदै जान्छ। त बिजनेस गर्ने मान्छे, जीवनमा अगाडि बढ्ने मान्छेको मेनिफेस्टेसन्स पावर बलियो हुनुपर्छ। मतलब हामी आफ्नो फोकसलाई, हामी आफ्नो माइन्डसेटलाई, हामी आफ्नो ध्यानलाई रिजल्टसँग जोड्ने क्या, रिजल्टसँग, प्राप्तिसँग। यसको लागि तपाईँ एउटा सानो ह्याबिट बनाउनु होला। जस्तै आज पुरा दिन त तपाईँ हाम्रो गयो नि, आजको दिन त गयो, आजको दिन जीवनमा फेरि फर्केर आउनेवाला छैन, यो कुरा अलरेडी तपाईँलाई थाहा छ। त 1 मिनटको लागि पनि तपाईँ आँखा बन्द गरेर सुत्नुभन्दा अगाडि ओन्ली फर 1 मिनट, यो आजको होल डे जुन तपाईँ बिहान बेडबाट उठ्नुभयो र आज राति जुन तपाईँ बेडमा सुत्नको लागि गइरहनु भएको छ, आजको दिनमा तपाईँ के रिजल्ट क्रिएट गर्नुभयो त? काम के गर्नुभयो त्यससँग मलाई सरोकार छैन, रिजल्ट के बनाउनु भयो त्यसको बारेमा जस्ट 1 मिनट सोच्नु मात्रै होला र यसलाई बानी बनाउने प्रयास गर्नुहोस्। र आफ्नो घरको तपाईँ वेस्ट डाइरेक्सनलाई ट्रिटमेन्ट गरिहाल्नुहोस् र यो एउटा बानी मात्रै बनाउनु हो भने आउने 3 वर्षभित्र तपाईँको जीवनमा धेरै ठुलो रूपान्तरण हुन्छ, धेरै ठुलो, सोचेको भन्दा बढी। तपाईँको अवचेतन मन अलवेज रिजल्ट क्रिएट गर्ने कुरासँग अलाइनमेन्ट भइहाल्छ। तपाईँ त्यस्तो मान्छे बनिहाल्नुहुन्छ जो मान्छे अलवेज बिग रिजल्ट क्रिएट गर्छ।
त तपाईँ हामीभित्र मेनिफेस्टेसन्सको पावर, तपाईँ हामीभित्र कुनै पनि कुरा प्राप्त गर्ने, रिजल्ट प्राप्त गर्ने क्षमता, पावर वेस्टले दिन्छ। वेस्ट भनेको रिजल्ट ओरिएन्टेड डाइरेक्सन हो। रिजल्ट, यसले नतिजा दिन्छ हामीलाई। जुन हामी मेहनत गर्छौँ, प्रयास गर्छौँ, त्यो मेहनत र प्रयासबाट हामीले के पायौँ, त्यो नतिजा यसले दिन्छ। शनि परिपक्वतालाई रिप्रेजेन्ट गर्छ। शनि परिपक्वतालाई, म्याच्युरिटीलाई रिप्रेजेन्ट गर्छ, धैर्यतालाई रिप्रेजेन्ट गर्छ। त यो दिशा तपाईँको जति राम्रो हुन्छ, तपाईँभित्र परिपक्वता, धैर्यताको क्षमता बढ्दै जान्छ। यसले तपाईँको घरभन्दा बाहिर समाजसँग एउटा राम्रो रिलेसन डेभलप गर्नमा पनि मद्दत गर्छ। र कुनै पनि काम अधुरो नछोड्ने, कुनै पनि काम अधुरो नछोड्ने, कामलाई टाइममा कम्प्लिट गर्ने यो क्षमता पनि तपाईँले शनिले दिन्छ, पश्चिमले दिन्छ, वेस्टले दिन्छ। मानौ कसैले काम गर्छ तर काम आधा अधुरा गर्छ, काम कम्प्लिट गर्दैन। त काम यदि उसले टाइममा कम्प्लिट गर्दैन, डिले कम्प्लिट गर्छ, त कहिले पनि राम्रो रिजल्ट आउँदैन। तपाईँ एक्सन लिनुभयो, तपाईँ काम गर्नुभयो, तर काम तपाईँ अन टाइम गर्नुभयो कि डिले गर्नुभयो? यदि वेस्ट बिग्रेको छ भने अधिकांश काम तपाईँको डिले हुन्छ, अन टाइम हुँदैन। त यो हाम्रो पश्चिम दिशाको मेजर एट्रिब्युट हो, मेजर एट्रिब्युट। त वेस्ट डाइरेक्सन अलवेज तपाईँ जुन मेहनत गर्नुहुन्छ, तपाईँ जुन प्रयास गर्नुहुन्छ, तपाईँ जुन काम गर्नुहुन्छ, त्यो मेहनत, त्यो प्रयास, त्यो कामको रिजल्ट, नतिजा, फल, मेहनतको फल पश्चिमले दिन्छ। मेहनतको जुन फल छ त्यो फल पश्चिमले दिन्छ। अब यसको त्यही स्टेटमेन्ट लेखिहाल्नुहोस्। कुनै पनि क्लाइन्टको मुखबाट यदि कुनै शब्द निस्किन्छ भने तपाईँ त्यसपछि के बुझ्ने? कलम समात्नुहोस् र लेख्नुहोस्। मेरो आवाज ओके छ? साउन्ड सुनिएको छ? डन। नम्बर 1 मा लेख्नुहोस्। म मेहनत धेरै गर्छु, म मेहनत धेरै गर्छु तर नतिजा प्राप्त भइरहेको छैन। म मेहनत धेरै गर्छु तर नतिजा प्राप्त भइरहेको छैन। दोस्रो नम्बर, कुनै पनि काममा म जति एफर्ट लगाउँछु, कुनै पनि काममा म जति एफर्ट लगाउँछु, एफर्ट, कुनै पनि काममा म जति एफर्ट लगाउँछु, कुनै पनि काममा म जति एफर्ट लगाउँछु त्यसको तुलनामा नतिजा धेरै मिनिमम पाउँछु। त्यसको तुलनामा नतिजा, रिजल्ट धेरै कम प्राप्त गर्छु। त्यसको तुलनामा नतिजा धेरै कम, मिनिमम प्राप्त गर्छु। अर्को लेख्नुहोस्। सानो सानो काममा धेरै मेहनत गर्नुपर्ने अवस्था सिर्जना भइहाल्छ। सानो सानो काममा धेरै मेहनत गर्ने अवस्था सिर्जना भइहाल्छ। यो पनि हेर्नुहोस्, समस्या पश्चिमकै हो। मतलब काम धेरै सानो छ, त्यसमा तपाईँको मेहनत धेरै खर्च भइहाल्छ, त सानो कामको रिजल्ट त सानै हुन्छ। त काम सानो, मेहनत धेरै, रिजल्ट थोरै। अर्को वाक्य लेख्नुहोस्। प्रायः कुनै पनि काम मेरो समयमा कम्प्लिट हुँदैन। प्रायः कुनै पनि काम मेरो समयमा कम्प्लिट हुँदैन। अर्को लेख्नुहोस्। मेरो जीवनमा जे जति रिजल्ट बनेको छ, मेरो जीवनमा जे जति रिजल्ट, नतिजा मैले पाएको छु, मेरो जीवनमा जे जति रिजल्ट, नतिजा मैले पाएको छु, त्यसबाट म असन्तुष्ट छु। अब सोच्नुहोस्, मान्छे आफ्नो नतिजाबाट कति बेला असन्तुष्ट हुन्छ? मानौ मैले कुनै रिजल्ट पाएँ त म असन्तुष्ट कति बेला हुन्छु? जब मलाई यो फिल हुन्छ कि मैले मेहनत त धेरै गरेँ, मलाई आउनुपर्ने 40 नम्बर तर मलाई 20 नम्बर मात्रै आयो। मानौ मलाई 100 नम्बरमा 20 नम्बर आयो त मैले रिजल्ट पाएँ 20। अब यदि म इक्जाममा 20 मार्कको मात्रै लेखेको छु र 20 पाएँ त म त खुसी भइहाल्छु, फेल भए पनि, कि 20 को लेखेँ 20 पाएँ, म जस्तो भाग्यमानीको। तर म इक्जाममा 80 मार्कको लेख्छु र म जम्मा पाएको छु 20 मार्क, 15 मार्क, त।
जुन रिजल्ट म पाउँछु त्यस रिजल्टबाट म दुखी रहन्छु, असन्तुष्ट रहन्छु। मतलब मेहनत बढी, रिजल्ट कम। त यदि वेस्टमा धेरै लामो समयदेखि कसैको पनि घरमा वास्तु दोष छ भने त्यो मान्छेको दिमागमा यो शब्द प्रोग्राम भइहाल्छ कि म मेरो रिजल्टबाट सन्तुष्ट छैन, म मेहनत धेरै गर्छु, रिजल्ट कम पाउँछु। यो वर्ड उसको प्रोग्रामिङ भइहाल्छ अटोमेटिकली। उसको जीवनको सबभन्दा ठुलो समस्या, दुख यही रहन्छ। काम गर्ने मान्छेको पश्चिम दिशा सुपर स्ट्रङ हुनुपर्छ। वेस्टमा बिजनेसम्यानको घरमा प्रोफेसनल मान्छे, जस्तै डाक्टर जसले आफ्नो पेसा चलाउँछ, अधिवक्ता जसले आफ्नो पेसा चलाउँछ, कन्सल्ट्यान्ट, एस्ट्रोलोजर, वास्तु कन्सल्ट्यान्ट जसले आफ्नो पेसा आफै चलाउँछ, यस्तो कुनै पनि व्यक्ति जब गर्नेको घरमा वेस्टमा समस्या छ भने ठुलो प्रब्लम आउँदैन। सरकारी जब गर्ने व्यक्तिको वेस्टमा प्रब्लम छ अथवा प्राइभेट जब गर्ने मान्छेको वेस्टमा समस्या छ भने ठुलो प्रब्लम भएन। तर आफ्नो रोजगार चलाउने मान्छे जसले आफ्नो काम आफै गर्छ, आफ्नो पेसा र आफ्नो व्यापार चलाउने मान्छेको पश्चिम बहुत बलियो हुनुपर्छ। यो फर्मुला दिमागमा सेट गरिहाल्नुहोस्। अब पश्चिम पछि हामी प्रवेश गर्छौँ WNW। WNW यो डाइरेक्सनमा। अब जम्मा दुईटा डाइरेक्सन बाँकी छ, NW र NNW। यसलाई हामी एक दिनमा सकाइहाल्छौँ। अब एउटा क्लासपछि हामी अर्को च्याप्टरमा गइहाल्छौँ। अब हाम्रो डाइरेक्सन कम्प्लिट हुँदैछ। अब हामी प्रवेश गरिहाल्यौँ WNW मा, वेस्ट नर्थ वेस्ट। WNW तपाईँको इमोसनल मिरर हो, मिरर। तपाईँ हामी भित्रको इमोसन्सलाई ट्रान्सफर्म गर्ने काम WNW ले गर्छ। कसरी, अहिले यसको हामी चर्चा गर्छौँ। वेस्ट नर्थ वेस्ट डाइरेक्सनको नेम हो। डिग्री रेन्ज 281.25 देखि 303.75, यो डिग्री रेन्ज हो। एलिमेन्ट स्पेस एलिमेन्ट, एसोसिएटेड देवता पापेक्षमा देवता, पापेक्षमा पाप हुन्छ नि, पुण्य र पाप, त त्यो पापेक्षमा देवता जो कर्मसँग कामसँग रिलेटेड देवता हो। प्लानेट WNW को केही पार्ट चन्द्रमाले, केही पार्ट शनिले ब्यालेन्स गर्छ। चक्राज विशुद्धि चक्रा, थ्रोट चक्रा र थर्ड आई चक्रा, अजना चक्रा। प्राइमरी एनर्जी इमोसन्सलाई रिलिज गर्ने, इमोसन्सलाई रिलिज गर्ने, मनभित्र दबेको, मनभित्र दबेको सप्रेस्ड फिलिङलाई बाहिर निकाल्ने। आइडल युज, तपाईँ यस डाइरेक्सनलाई काउन्सिलिङ रुम, कसैलाई काउन्सिलिङ गर्ने, इमोसनल जर्नलाइजिङ स्पेस, आफ्नो मनको कुरा बाहिर निकाल्ने, श्वास फाल्ने, प्राणायाम गर्ने, थेरापी गर्ने, बडीलाई डिटक्स गर्ने, माइन्डलाई डिटक्स गर्ने, बडी र माइन्डलाई क्लिन गर्ने। टोयलेट, बाथरुम पनि हाम्रो बडी र माइन्डलाई डिटक्स गर्छ, सफा गर्छ। त सफाई गर्ने एक्टिभिटी हामी डब्लुएनडब्लुमा राख्न सक्छौँ। Release of emotions. Detox, सफाई गर्नु, जसलाई हामी सबकन्सियस माइन्डको क्लियरिङ पनि भन्छौँ। अब पहिले यति वर्डलाई हामी मिलाएर बुझौँ। मान्छेभित्र दुई प्रकारको इमोसन्स हुन्छ, एउटा नेगेटिभ इमोसन्स, एउटा पोजिटिभ इमोसन्स। त तपाईँ हामीभित्र यदि नेगेटिभ इमोसन्स धेरै बढी भयो भने, तपाईँ हामीभित्र यदि नेगेटिभ इमोसन्स धेरै बढी भयो भने हामी आफ्नो जीवनमा राम्रो कुरालाई एट्र्याक्ट गर्न सक्दैनौँ। मानौ नेगेटिभ इमोसन भन्नाले दुःख, चिन्ता, तनाव, रिस, क्रोध, यो इमोसन्स मानौ कसैमा धेरै बढी छ, हमेसा दुखी रहन्छ, हमेसा चिन्ता गरिरहन्छ, हमेसा तनावमा रहन्छ, हमेसा रिसाएको रहन्छ। यदि कुनै मान्छेसँग नेगेटिभ इमोसन्स धेरै बढी छ भने त्यो मान्छेले आफ्नो जीवनमा धेरै राम्रो कुरा एट्र्याक्ट गर्न सक्दैन। सक्छ? हात यसरी हल्लाइदिनुस् भन्नु सक्दैन, हात हल्लाएर भन्नु सक्दैन, सक्दैन। त वास्तुले के भन्छ? वास्तुले के भन्छ ध्यानले सुन्नुहोस्। 16वटा डाइरेक्सनमा, सबै डाइरेक्सनमा नेगेटिभ इमोसन्स बाहिर निकाल्ने होइन। मानौ तपाईको मनभित्र रिस छ, क्रोध छ, रुन मन लाग्यो, तपाई आफ्नो भित्रको नेगेटिभ इमोसन्सलाई बाहिर निकाल्न चाहनुहुन्छ त कहाँ जाने? छिमेकी कहाँ गएर रुन त पाइएन, बदनामी हुन्छ। बाहिर सडकमा गएर तपाईँ रुनुहुन्छ भने 10 जना मान्छे जम्मा भइहाल्छ, घरको कुरा बाहिर गइहाल्छ। त वास्तुमा एउटा डाइरेक्सन फिक्स गरेको छ डब्लुएनडब्लु, र वास्तुले के भन्छ कि जति पनि नेगेटिभ इमोसन्स निकाल्ने छ प्रक्रिया, त्यो डब्लुएनडब्लुमा एउटा कुर्सी लगाइहाल्नुस्, चेयरमा बसिहाल्नुस्, तपाईलाई रुन मन लाग्छ, रिसाउन मन लाग्छ, जति पनि नेगेटिभ इमोसन्स तपाईभित्र छ डब्लुएनडब्लुमा बसेर त्यसलाई बाहिर निकाल्नुस्। किनकि तपाईँ डब्लुएनडब्लुमा बसेर जुन नेगेटिभ इमोसन्स तपाईँ बाहिर निकाल्नुहुन्छ त्यो तपाईँको जीवनबाट, दिमागबाट टाढा जान्छ। अरू डाइरेक्सनमा नेगेटिभ इमोसन्स निकाल्दा त्यो डाइरेक्सन कमजोर हुन्छ। मानौ तपाईँ घरको इस्ट डाइरेक्सनमा बसेर रुनुहुन्छ डेली, तपाईँ घरको साउथ इस्ट डाइरेक्सनमा बसेर नेगेटिभ सोच्नुहुन्छ, चिन्ता बढी गर्नुहुन्छ, त तपाईँको नेगेटिभ सोचाइको कारणले, तपाईँको चिन्ताको कारणले साउथ इस्टको एनर्जी कमजोर हुन्छ। यदि तपाईँलाई घरमा कुनै बेला पनि नेगेटिभ इमोसन्स धेरै बढी बाहिर निकाल्न मन लाग्यो भने त डब्लुएनडब्लु डाइरेक्सनमा जानुस्।
त्यसकारण वास्तुमा के भनिन्छ कि डब्लुएनडब्लुमा टोयलेट बनाइदिनुस्, बाथरुम बनाइदिनुस्। कम्तीमा मान्छे टोयलेट गर्ने बहानामा, नुहाउने बहानामा एकछिन रुन्छ, एकछिन कराउँछ, आँखाबाट आँसु बगाउँछ, मन सफा भइहाल्छ। त्यो इमोसन्स फेरि फर्केर आउँदैन। यो बडीलाई, माइन्डलाई डिटक्स गर्ने मतलब डब्लुएनडब्लुमा तपाईँ जुन कुरा राखिदिनुहुन्छ नि, त्यो तपाईँको जीवनबाट टाढा जान्छ। डब्लुएनडब्लुमा तपाईँ जुन कुरा लगेर राख्नुहुन्छ त्यो तपाईँको जीवनबाट टाढा जान्छ। तपाईँ कतिले सुन्नुभएको होला, जति पनि राजदरबारहरू बनेको छ नि, सबै वास्तुको सिद्धान्तमा बनेको छ। त राजदरबारमा एउटा कोठा हुन्छ, एउटा रुम हुन्छ प्राय, जसलाई कोप भवन भनिन्छ। कोप भवन, कोप भवन भन्नाले कुनै पनि व्यक्तिलाई रुन मन लाग्यो भने त्यो रुममा गएर ढोका बन्द गरेर रुने, सबै ठाउँमा रुन पाइएन। अनि त्यो रुममा रोएर अनि बाहिर निस्किने। अनि त्यो रुम कहाँ हुन्थ्यो? डब्लुएनडब्लुमा हुन्थ्यो। त हामी आफ्नो घरमा डब्लुएनडब्लुमा बसेर के गर्ने त? मनको दुख, मनको पीडा, मनको गुनासो पोख्नु पर्यो भने दुईटा कुर्सी त्यहाँ लगाइदिनुस्, दुईटा चेयर त्यहाँ राखिदिनुस्, अनि त्यहाँ दुईजना बस्नुस् र सारा मनको गुनासो, रिस, द्वेष, चिन्ता सबै त्यहाँ पोख्नुस्, बोल्नुस्, रिलिज गर्नुस्, मन हल्का गर्नुस्, अनि त्यसपछि घरको अर्को डाइरेक्सनमा जानुस्। तर हुन्छ के त? श्रीमान श्रीमतीको डिस्कस पर्छ त श्रीमान आफ्नै बेडरुममा रुन्छ, श्रीमती आफ्नै बेडरुममा रुन्छ। मानव बेडरुम साउथ इस्टमा छ या साउथ वेस्टमा छ त त्यो रोएको कारणले साउथ इस्ट र साउथ वेस्ट पनि ड्यामेज हुन्छ, अथवा रिसाउँछ, क्रोध गर्छ, चिन्ता गर्छ। त राम्रो डाइरेक्सनमा नेगेटिभ इमोसन्स पनि धेरै बढी ननिकाल्नको लागि वास्तुले भन्छ। जस्तै नर्थ राम्रो डाइरेक्सन हो, नर्थ इस्ट राम्रो डाइरेक्सन हो, इस्ट पावरफुल डाइरेक्सन हो, साउथ इस्ट पावरफुल डाइरेक्सन हो। त पावरफुल डाइरेक्सनमा बसेर रुने, कराउने, रिसाउने, नेगेटिभ इमोसन्सलाई बाहिर निकाल्ने त्यो काम गर्नु हुँदैन, घरको एनर्जी बिग्रिन्छ। त तपाईँ पनि आफ्नो जब ग्रेडिङ सिकिहाल्नुहुन्छ त घरमा एउटा रुल बनाइदिनुहोस् कि तिमीहरू कसैलाई रुन मन लाग्यो भने यहाँ छ डब्लुएनडब्लु, यो गएर कुर्सीमा बस्ने, अनि जसलाई गाली गर्न मन छ, जसमाथि कराउन मन छ, यहाँ बसेर कराउने, अरू दिशामा बसेर नेगेटिभ कुरा गर्न पाइएन। यो पनि एक प्रकारको आफैमा धेरै पावरफुल रेमेडी हो। अफिसहरूमा पनि तपाईँ कुनै अफिसको वास्तुमा जानुहुन्छ, अफिसमा पनि भन्नुहोस् कि तपाईँ आफ्नो कर्मचारीहरूको नेगेटिभ इमोसन्स निकाल्ने एउटा ठाउँ डब्लुएनडब्लुमा सानो कोठा बनाइदिनुहोस् र कसैलाई रिस उठ्यो, तनाव उठ्यो त भन्नुहोस् कि त्यो कोठामा जाऊ र जसलाई कराउनु छ, जसमाथि रिस पोख्नु छ, रिस पोखेर बाहिर निस्किहाल डब्लुएनडब्लु दिशामा। जुन मान्छे तपाईँ प्र्याक्टिस गर्नुहोस्, म तपाईँलाई भन्दैछु, सरप्राइज भइहाल्नुहुन्छ। तपाईँभित्र यदि नेगेटिभ इमोसन्स छ भने तपाईँ आफ्नो घरको जब ग्रेडिङ सिकिहाल्नुहुन्छ नि त डब्लुएनडब्लुमा कुर्सी लगाइहाल्नुहोला र बसेर तपाईँ सब नेगेटिभ इमोसन्स त्यहाँ जसलाई गाली गर्न मन छ गाली गर्नु, जसमाथि रिसाउन मन छ रिसाउनुहोस्, तर कहाँ? डब्लुएनडब्लुमा बसेर। तपाईँ केही दिनपछि पाउनुहुन्छ कि मेरो रिस कम भइहाल्यो, अब त म भित्र नेगेटिभ इमोसन्स त्यति बढी छैन। जुन व्यक्तिमाथि तपाईँले पहिला रिस उठ्थ्यो, अब त्यसको नाम लिएपछि रिस तपाईँको कम भइहाल्छ, बढी रिस आउँदैन, किनकि तपाईँ डब्लुएनडब्लुमा बसेर प्र्याक्टिस गर्नुभयो। त्यसकारण के गर्नुहोला, ग्रेडिङ गरिसकेपछि डब्लुएनडब्लुमा जसलाई हेरेर, जसको नाम सुनेर धेरै बढी रिस उठ्छ त्यसको फोटो झुन्ड्याइदिनुहोस् डब्लुएनडब्लुमा बसेर एक महिनासम्म खुब गाली गर्नुहोस् त्यसलाई, त्यो फोटोलाई हेरेर सारा रिस पोख्नुहोस्, फाइट हान्नुहोस्, होइन, कुट्नुहोस्, पिट्नुहोस् त्यो फोटोलाई, जे जे मन लाग्छ त्यो गर्नुहोस्। एक महिनापछि तपाईँ हेर्नुहुन्छ कि म मान्छे पुरा परिवर्तन भइसक्यो। मतलब त्यो इमोसन्स तपाईँको धेरै डिप लेभलबाट, सबकन्सियस माइन्डको लेभलबाट डिटोक्सिफाई भइहाल्छ। धेरै पावरफुल फ्रेम हो। कुनै प्रकारको डर, चिन्ता, फियर तपाईँ हामीभित्र दबेको छ भने सप्रेस्ड एनर्जी यो बाहिर निस्किन्छ। तपाईँ हामी कुनै सत्य कुरा अथवा हामी आफ्नो भित्रको दुःख दर्दलाई व्यक्त गर्ने ठाउँ हो यो। र यो डब्लुएनडब्लु यदि डिस्टर्ब भयो भने एडिक्सन पनि यसले दिन्छ। यसले कुनै कुलत पनि दिन सक्छ, एडिक्सन पनि यसले गराउँछ। एडिक्सन कसरी गराउँछ ध्यानले सुन्नुहोस्। जुन मान्छे आफ्नो नेगेटिभ इमोसन्स बाहिर निकाल्दैन, तपाईँलाई रिस उठ्छ, तपाईँ रिसलाई दबाइहाल्नुहुन्छ, तपाईँभित्र कुनै नेगेटिभ इमोसन्स आउँछ, तपाईँ त्यसलाई दबाइहाल्नुहुन्छ। त तपाईँ आफूभित्र यदि नेगेटिभ इमोसन्सलाई दबाइहाल्नुहुन्छ भने त रिसर्चले के भन्छ, जुन मान्छेले आफ्नो मनको नेगेटिभ इमोसन्सलाई बाहिर निकाल्दैन, नेगेटिभ इमोसन्स आफूभित्र दबाइहाल्छ, त्यो मान्छे धेरै चाँडै कुनै नसा सेवन गर्न थाल्छ। त्यसकारण नेगेटिभ इमोसन्स आयो भने त्यसलाई रिलिज गरिहाल्नुपर्छ, मनबाट बाहिर निकालिदिनुपर्छ। लामो समयसम्म यदि कसैले नेगेटिभ इमोसन्सलाई दबायो भने त त्यो मान्छे कुलतमा पर्न सक्छ, एडिक्सनमा पर्न सक्छ। त डब्लुएनडब्लुले एडिक्सन पनि दिन्छ। मनको फोहोर सफा गर्ने, मनको नेगेटिभ भाव सफा गर्ने डब्लुएनडब्लु। एउटा कुरा नोट गरिहाल्नुहोस्, आफ्नो क्लाइन्टलाई पनि तपाईँ यो काम गराउनुहोला। बेडरुममा ऐनाको अगाडि, मिररको अगाडि आफ्नो अनुहार हेरेर रुने काम सबभन्दा ठुलो वास्तु दोष हो। र अधिकांश लेडिजहरू, अधिकांश, सबै लेडिज नभनौँ, माफ गर्नुहोला, अधिकांश लेडिजहरू कुनै पनि विवाद भयो भने, घरमा कुनै पनि कुरा भयो भने कुदेर बेडरुममा जाने, बेडरुम बन्द गरिहाल्ने अनि ऐनाको अगाडि रुने, ऐनाको अगाडि कराउने, नकारात्मक भाव मनबाट बाहिर निकाल्ने। यसले तपाईँको पुरा बेडरुमको एनर्जीलाई नेगेटिभ बनाउँछ। ऐनाको अगाडि रुनु नै हुँदैन, त्यो पनि बेडरुममा, ठुलो वास्तु दोष हो यो। त तपाईँ मध्ये कसैको पनि घरमा कुनै पनि महिला अथवा पुरुष मिररको अगाडि नेगेटिभ कुरा बोल्ने, रुने, कराउने काम गर्दैछ भने सावधान, होसियार, खबरदार, बन्द गरिहाल्नुहोस्। अब तपाईँ लेख्नुहोस् वर्ड।
मेरो मनबाट धेरै पुरानो नेगेटिभ इभेन्टहरू बाहिर गइरहेको छैन। मेरो मनबाट अथवा मेरो दिमागबाट धेरै पुरानो नेगेटिभ इभेन्ट, इन्सिडेन्ट, मतलब नकारात्मक घटनाहरू मेरो मनबाट, मेरो दिमागबाट बाहिर गइरहेको छैन। दोस्रो वाक्य लेख्नुहोस्। नेगेटिभ इमोसन्सले मलाई छोड्दै छोड्दैन। नेगेटिभ इमोसन्सले मलाई छोड्दै छोड्दैन। तेस्रो लेख्नुहोस्। मेरो घरमा मेरो छोरा अथवा छोरी अथवा श्रीमान अथवा श्रीमती, मेरो घरमा मेरो छोरा, छोरी, श्रीमान, श्रीमती कसैको नाम लिएर धेरै कम बोल्छ, बढी चुपचाप रहन्छ। अर्को वाक्य लेख्नुहोस्। मेरो जीवनमा के राम्रो भयो त्यो मलाई राम्ररी याद हुँदैन, तर के राम्रो भएन त्यो सबै कुरा मलाई क्लियरली याद रहन्छ। मेरो जीवनमा के राम्रो भयो त्यो मलाई राम्ररी याद हुँदैन, के नराम्रो भयो त्यो सब मलाई याद रहन्छ। मेरो बच्चालाई अथवा मेरो श्रीमानलाई एडिक्सनले समातेको छ। मेरो बच्चालाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई एडिक्सनले समातेको छ। अब एडिक्सन भन्नाले सिगरेटकै एडिक्सन होला, सुर्तीकै होला, मादक पदार्थ के होला भन्ने छैन। एडिक्सन चियाको पनि हुन सक्छ, कफीको पनि हुन सक्छ, ओभर इटिङको पनि एडिक्सन हुन सक्छ। कुनै पनि एडिक्सन, साइन्सले भन्छ, नेगेटिभ इमोसन्स रिलिज नगरेको कारणले एडिक्सन हुन्छ। नेगेटिभ इमोसन्स रिलिज नगरेको कारणले एडिक्सन हुन्छ। त्यसकारण तपाईँको घरमा हामी ठुलो गल्ती के गर्छौँ थाहा छ? यदि सानो बच्चा रोइरहेको छ भने हामी तुरन्त उसलाई चुप गराउन जान्छौँ। एकछिन रुन दिनुपर्छ, मन हल्का हुन्छ। कोही ठुलो मान्छे पनि रुन थाल्छ भने हामी चुप गराउन थाल्छौँ। किन जरुरी छ चुप गराउनु पर्ने? रुन दिनुहोस् न एकछिन, मन हल्का हुन्छ। जब नेगेटिभ इमोसन्स ट्रिगर हुन्छ अनि मान्छेले रुन कराउन एकछिन टाइम दिनुपर्छ, उसको नेगेटिभ इमोसन्स बाहिर जान्छ। तर तपाईँ सान्त्वना दिएर उसलाई शान्त गरिदिनुहुन्छ भने त त्यो नेगेटिभ इमोसन्स त्यसको मनमा जम्मा हुँदै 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 अनि त्यो एडिक्सनमा चेन्ज भइहाल्छ। नेगेटिभ इमोसन्सको सन्तुष्टि भनेको एडिक्सन हो। या त चियाको एडिक्सन, या त कफीको एडिक्सन, या त ओभर इटिङको एडिक्सन, ओभर स्लिपिङको एडिक्सन, कुनै न कुनै एडिक्सनको हेबिट परिहाल्छ। त्यसकारण कुनै पनि प्रकारको नेगेटिभ इमोसन्स मनमा आयो, त्यसलाई रिलिज गरिहाल्नुपर्छ, बाहिर निकालिदिनुपर्छ। तर कुन दिशामा? डब्लुएनडब्लुको डाइरेक्सनमा, सबै दिशामा होइन, डब्लुएनडब्लु दिशामा। त तपाईँ कुनै पनि क्लाइन्टको घरमा जब वास्तु भिजिटमा जानुहुन्छ त क्लाइन्टलाई राम्ररी सम्झाउनुहोला कि my dear client, यो हो तिम्रो डब्लुएनडब्लु डाइरेक्सन, यहाँबाट स्टार्ट हुन्छ, यहाँ इन्ड हुन्छ। तिम्रो घर परिवारमा जति पनि मान्छेको मनमा नेगेटिभ भाव आउँछ भने यो ठाउँमा आएर पोख्ने बानी बनाऊ। त सबभन्दा राम्रो वास्तुमा के उपाय छ? डब्लुएनडब्लुमा एउटा टोयलेट बनाइदिनुहोस्, वासरुम बनाइदिनुहोस्। अब मान्छेलाई ओपन ठाउँमा गएर रुन त मन लाग्दैन, कराउन मन लाग्दैन, त कम्तीमा वासरुम गर्ने बहानामा गएर एकछिन रुन्छ, आँखाबाट आँसु निकाल्छ। त यो सबभन्दा राम्रो रेमेडी हुन्छ। आज म ट्राभलमा छु, तपाईँहरू धेरैजनाको म जिज्ञासा लिँदिनँ, क्वेसन लिँदिनँ। अब हामी धेरै चाँडै महाशिवरात्रिको साधनामा बस्दैछौँ। त्यसपछि लगत्तै फेरि हाम्रो यस विकको यो लास्ट क्लास हो। अर्को विकबाट हामी चारवटा क्लास म्यानेज गर्छौँ। रेकर्डिङले एकपटक मजाले सुन्नुहोला, बढी क्वेसन जिज्ञासा रहँदैन। म यहाँ दुईजनाको, रतन श्रेष्ठजीको र आर्किटेक्ट छविलालको के छ कुरा यसो बुझिहालौँ। रतन श्रेष्ठजी बोल्नुहोस् त, त्यसपछि छविलालजी।
गुरु नमो नमः।
नमो नमः रतनजी।
मेरो जिज्ञासा मात्र हो गुरु, क्वेसन भन्दा पनि, जुन चाहिँ everything will be discharge in WNW direction भनेर हामी जुन अहिले पढ्यौँ, सो डाइरेक्सनमा इनकेस हामीले झुक्किएर कुनै राम्रो काम गर्यो भनेदेखि यसले के नेगेटिभ इम्प्याक्ट गर्छ कि के गर्छ?
धेरै राम्रो काम एकपटक गर्दा नेगेटिभ इम्प्याक्ट गर्दैन, तर धेरै राम्रो काम धेरै बढी पटक बसेर डब्लुएनडब्लुमा गर्नु हुँदैन, त्यो कामको रिजल्ट कमजोर भइहाल्छ। पढ्ने काम कहिले पनि डब्लुएनडब्लुमा गर्नु हुँदैन। प्लानिङ बनाउने काम, पैसा राख्ने काम, जीवनको मेजर काम डब्लुएनडब्लुमा, त्यो तपाईँभन्दा टाढा जान्छ, कमजोर भइहाल्छ, डब्लुएनडब्लुमा गर्नु हुँदैन। बुझ्नु हो?
हजुर, ठिक छ हजुर, ओके गुरु।
सुत्ने काम, तपाईँको बेड, सुत्ने बेड डब्लुएनडब्लुमा हुनु हुँदैन।
हजुर, बुझ्यो।
नर्मल एक्टिभिटी गर्न पाइयो, तर मेजर एक्टिभिटी डब्लुएनडब्लुमा नगर्ने।
हस्।
आर्किटेक्ट छविजी।
छविजी पछि यमुनाजी। नमो नमः।
मेरो सानो जिज्ञासा थियो कि त्यो जस्तै अघि हामीले पश्चिम दिशाको कुरा गर्दाखेरि हामीले त्यो स्टेटमेन्ट लेख्दाखेरि जस्तै हामीले चाहेको रिजल्ट अहिलेसम्म पाएको छैनौँ भन्ने किसिमको कुरा आयो नि। यो त मलाई लाग्छ यो मानिस जति सबैले भन्छन् यो कुरालाई होइन, यो मेजर हो उहाँको चाहिँ यो प्रब्लम छ छैन भन्ने कुरा चाहिँ सुनेरै कसरी ठम्याउन सकिन्छ कि यिनको जेनरल होइन स्पेसिफिक हो भनेर?
होइन, यसो छ, अहिलेसम्म जुन 16 डाइरेक्सनको मैले जति भने त्यो सबै तपाईँलाई कमन लाग्न, हामीले कन्सल्ट्यान्टले फिल्टर गर्नुपर्छ। जस्तै म तपाईँलाई 4 पटक सोध्छु, क्रस क्वेसन गर्छु, तपाईँको जीवनको समस्या पैसा नआउनु हो छविजी, कि तपाईँको जीवनको ठुलो समस्या हो कि मेहनत अनुसारको रिजल्ट नआउनु? दुईटामा एउटा छान्नुहोस् त। अब तपाईँ भन्नुहुन्छ कि होइन पैसा नआउनु मेरो लागि मेजर समस्या हो। समस्या दुवै छ, तर दुवैमा एउटा छ, किनकि हामी कन्सल्ट्यान्टले के गर्नुपर्छ, उसको क्वेसनलाई फिल्टर गर्दै जानुपर्छ। एन्टी क्वेसन गर्ने तपाईँको पावरफुल फ्रेम हुनु पर्यो। मान्छे त भन्छ, उसले त 10वटा, उसले 16वटै डाइरेक्सनको समस्या भनिदिन्छ, तर हामीले फिल्टर गर्दै जानुपर्छ। अनि फिल्टर गर्दा गर्दै जुन सबभन्दा मेजर समस्याले उसले समातेर बसेको छ, ठ्याक्कै तपाईँ घरमा जानुहोस्, त्यो डाइरेक्सनमा प्रब्लम हुन्छ। यो कुरा हामी धेरै पटक गरेको छु। ओके यमुनाजी। यमुना पछि रामचन्द्रजी। यमुना दिवाकर।
हजुर, नमो नमो गुरु।
नमो नमो यमुनाजी, किन ढिलो भइहाल्छ तपाईँले?
ए होइन, त्यहाँ ठिच्दा ठिच्दै ढिलो भयो।
केही छैन, ठिक छ।
यो अघि हजुरले त्यो बेडरुम, हजुर हजुर, यो बेडरुममा मिररको अगाडि चाहिँ नि रुनु कराउनु हुँदैन भनेर भन्नुभयो होइन?
हो, यो आजैदेखि बन्द।
अनि त्यस्तो भए अब भनौँ, होइन होइन, यो भइसक्यो भनौँ न एकचोटि पहिला, होइन?
अब पहिला भइसक्यो, चिन्ता लिनु पर्दैन।
थर्ड पर्सन मान्छे आएर, बाहिरको मान्छे आएर।
पहिला भइसक्यो, पहिला भइसक्यो त्यसको चिन्ता नगर्नुहोस्। पहिला भइसकेको चिन्ता लिनु परेन यमुनाजी। अब चाहिँ नगर्ने र पुरानो सबै तपाईँको घरको नेगेटिभ इमोसन्स बाहिर फाल्ने काम म गर्छु नि। दुई चारवटा रिचुअल हामी सिक्छौँ, जुन रिचुअल तपाईँ गर्नुहुन्छ घरमा सारा नेगेटिभ एनर्जी बाहिर गइहाल्छ। भइसकेको कुरा ठुलो कुरा भएन, तर अब बानी
कहिले आउला यस गुरु यो दिन?
आइसक्यो, तपाईँ जोडिनु नि, दिन आइसक्यो, धेरै नजिक छ दिन, चिन्ता किन गर्नुहुन्छ?
अहिले यस्तो नेगेटिभ नेगेटिभ
ल रामचन्द्रजी।
त्यही हो, त्यसकै प्रतीक्षामा छ गुरु।
नमो नमो गुरुदेव।
नमो नमः।
मेरो पनि यही सम्बन्धी यस्तै यस्तै खाले हो। अब यो हामीले जुन यो हाम्रो नेगेटिभ कुराहरू अथवा रुनेहरू, आफ्नो समस्याहरू व्यक्त गर्ने चाहिँ हामीले अहिले वेस्ट नर्थ वेस्ट WNW भन्यौँ। तर जस्तो हामी युजली भगवानको प्रार्थना गर्छौँ नि मन्दिरमा, त्यहाँ हामी अब आफ्नो व्यथा पोख्छौँ, अब आँसु झार्छौँ, रुन्छौँ होइन, यस्ता कुराहरू हुन्छ। अब त्यो ठाउँमा गर्न नहुने हो कि के हो, अलिकति कन्फ्युज भयो कि।
कहिले पनि पूजा कोठामा भगवानको अगाडि आफ्नो दुःख राख्नु हुँदैन, कहिले पनि राख्नु हुँदैन। भगवानको अगाडि त प्रार्थना गर्ने हो, आभार कृतज्ञता प्रकट गर्ने हो, दुःख व्यक्त गर्ने ठाउँ पूजा कोठा होइन। यसको मतलब त्यो मान्छेले पूजाको साइन्सै बुझेको छैन, पूजा कोठाको त्यो महत्त्व नै बुझ्न सकेको छैन। जो पूजा कोठामा बसेर भगवानको अगाडि रुने, दुःख व्यक्त गर्ने, त्यसले पूजा कोठाको भाइब्रेसन अझै कमजोर बनाउँछ, भगवानको ब्लेसिङ्सलाई अझै कमजोर बनाउँछ। त्यसको लागि WNW grading गरेर दुईटा कुर्सी लगाइदिनुहोस् र भन्नुहोस् कि ल बस्नुहोस् यहाँ तपाईँ, र जे जे मनमा गुनासो छ त्यो सब यहाँ पोख्नुहोस्, रुने काम यहाँ गर्नुहोस्, प्रार्थना, आभार, कृतज्ञता, ग्रेटिट्युड, thank you so much भन्ने काम मात्रै पूजा कोठामा हुन्छ। पूजा कोठामा गएर त हामी भगवान्लाई यो भन्छौँ कि thank you so much भगवान्, म जीवित छु, म जिन्दा छु, म मरेको छैन।
यो जीवन मेरो आज छ, त्यसकारण म धन्यवाद दिनको लागि पूजा कोठामा छिरे, टाटा गुड बाई, जाँदैछु काममा। खुसी व्यक्त गर्ने, प्रार्थना गर्ने ठाउँ हो त्यो, रुने ठाउँ होइन। जसको बानी पूजा कोठामा रुने हुन्छ उसको घरमा अझै समस्या बिस्तारै बिस्तारै बढ्छ, त्यो बानी हटाउनु पर्छ। राम्रो क्वेसन छ रामचन्द्रजीको, गुड क्वेसन। अब म तपाईँ सबैको क्वेसन आज नलिउँ, तपाईँ सबैको अब हामी नेक्स्ट विकमा भेट्छौँ महाशिवरात्रिको साधना पछि। तपाईँ सबैलाई इष्टदेव आराध्यदेव गुरु महादेवको असीम अनुकम्पा रहिरहोस्। तपाईँ सबैको सफलताको शुभेच्छाको साथ आजको क्लासलाई हामी यहीँ समापन गर्छौँ। नमो नमः, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शिव शम्भो, जय गुरुदेव, जय महादेव।
जय।